हर हर महादेव, जय महाकाल। अब यो समाजमा हरेक घटना भइरहेको हुन्छ नि, अपराध, बलात्कार, भ्रष्टाचार, दुनियाँथरी विकृति सुनिन्छ नि, एकदम सोच्नै नसक्ने घटनाहरू सुनिन्छ नि, अपराधहरू होइन। त्यो किन भइरहेछ भन्दाखेरि अशिक्षाको कारणले हो है। अनि यो कसले घटित गराइरहेछ भन्दाखेरि चाहिँ सब सरकारले नै गराइरहेको हो कि, दोषी सबै सरकारै हुन्छ है। सरकार भनेको अभिभावक हो, सबै कुरा सेवा गर्छु भनेर आएपछि सबै कुरा दिनु पर्यो, म्यानेजमेन्ट गराइदिनु पर्यो क्या होइन। उसमा पनि जनचेतना त्यस्तै छर्नु पर्यो होइन, कोअपरेट गरेर जानु पर्यो नि त जनतासँग होइन, मिलेर जानु पर्यो। उनी त पुँजीपति होइन, जबदेखि यो विश्वयुद्ध भयो, अनेक थरी भयो, संसार इन्डस्ट्रियलाइजमा ढल्क्यो होइन, त्यो बेलादेखि नै मान्छेहरूको जीवनै कब्जा भयो क्या। यो सबै मान्छेहरू जन्मिने नै इन्डस्ट्रीमा काम गर्ने होइन, काम पढ्ने, उसको एउटै शिक्षा दिन थाल्यो, सबैलाई एउटै शिक्षा, इन्डस्ट्रियलाइजको शिक्षा होइन, सबैलाई खुल्ला, सबै मान्छे थरी थरी छन्, उसले अनेक अनेक शिक्षा सिक्न सक्छ, उसको अस्तित्व अनेक अनेक फरक फरक हुनसक्छ, उसले नयाँ नयाँ कार्यहरू गर्न सक्छ, नयाँ नयाँ खोजहरू गर्न सक्छ होइन। सबै नयाँ नौलो गर्नलाई जन्मेको हो नि त, ब्रह्माण्ड अनेक छन्, तर त्यो गर्न दिएको छैन है। उनीहरूले सबै एउटा शिक्षा दिएर अनि त्यही अनुसारको काम गर्ने प्लेटफर्म ट्याक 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 फोल्डर बनाएर राखेका छन् होइन, उनीहरूको इन्डस्ट्रियलाइजलाई काम गर्नलाई संसारै कब्जा गरेर होइन। तपाईँहरूलाई यो कहाँ यो तपाईँहरूलाई शिक्षा स्वास्थ्य राम्रोसँग फ्री दिने भइदियो भए त सबै फ्री हुनुपर्ने हो क्या। तपाईँलाई यो हरेक कुरा, यो बाटो साटो हरेक कुरा बनाएको, हस्पिटल बनाएको, बाटोघाटो सबै छिराएको, कम्युनिकेसन, ट्रान्सपोर्टेसन सबै गरेको नै यो पुँजीपतिहरूलाई सजिलो हुने बाटो बनाइरहेको हो है। उनीहरूको प्रोडक्ट पुऱ्याउन काम गरिरहेको हो, तपाईँलाई सेवाको भाव गरेर, सेवाको त्यो केही सोचेर गरेको होइनन् है। मान्छेहरूलाई ब्रोइलर पाले जस्तो, खसी पाले जसरी पालिरहेको छन्, एउटै एउटै फोल्डरमा देश, जिल्ला, वर्ग, धर्म अनेक थरी होइन, परिवार अनेक थरी भनेर त्यसरी हुर्काइरहेछ। लास्टमा गएर काम गरिन्छ, त्यहाँ जन्माउँछ, जन्मेपछि त्यो पनि पुँजीपतिकै काम गर्न जान्छ फ्याक्ट्रीमै होइन। इन्डस्ट्री क्रान्ति हो नि त होइन। अनि त्यो त त्यही काम गर्न जान्छ, त्यही उसले पढे अनुसारले काम गराउन लगाइन्छ क्या। उसले त्यो शिक्षा दिने नि त्यही शिक्षा दिने, त्योभन्दा माथिको दिँदैन। विज्ञान भित्र मनोक्रान्ति कुनै पनि शिक्षा दिँदैन उसले होइन, त्यही फ्याक्ट्रीमा काम गर्ने शिक्षा दिने हो। त्यसरी नै कब्जा गरिरहेछन् है। यो बलात्कार, हत्या, हिंसा भइरहेछन्, अहिले पनि बलात्कार भइरहेछ सानो सानो, त्यो नै चेतना नभएर क्या। शिक्षा स्वास्थ्य फ्री गरिदिएको भए त मान्छेहरू त राम्रोसँग शिक्षित हुन्थे, पिस हुन्थे होइन, मानसिक स्वास्थ्य राम्रो हुन्थ्यो होइन। त्यो शिक्षा मात्रैले नै त्यो चेतना राम्रो समाज भइदियो भए त होइन, मोरलिस्टिक सोसाइटी भइदियो भए त त्यो यस्तो उनी हुन्थेन नि त। यहाँ त घरमै बलात्कार हुन थालेछ, घर घरमै यौन शोषण भइरहेछ होइन, सबैतिर हेरासमेन्ट भइरहेछ। किन भइरहेछ भन्दाखेरि नैतिकता गिरिरहेछ। मैले भन्दै थिएँ, चेतनाको लेभल पशुभन्दा पनि तल तल झरिरहेछ मानवको है। त्यही हो, सबै दोषी चाहिँ पुँजीपतिका दलाल सरकारहरू नै हो है। म चाहिँ तिनीहरू नै भन्छु है। तपाईँ हामीलाई एक हुनु नदिया, चेतना हुनु नदिया, वैज्ञानिक समाजवाद हुनु नदिया, संसारलाई एक हुनु नदिया, सबैको स्वतन्त्रता कब्जा गरेकै होइन, 8 अर्बको जीवनै कब्जा गरेका छन् है। सत्य हो यो है, सबै बुझिराखौँ, अलिकति भए नि ध्यान दिएर सोचौँ है। सत्य अर्कै छ, तपाईँहरूले अर्कैलाई कंस राज्यलाई साथ दिइरहनु भएको छ है। म बार बार भनिरहेको छु है, कलियुगको मानवमै छन् यो दैत्यहरू है। हर हर महादेव, सब हर गर्नुहुन्छ शिव शक्तिले बिस्तारै बिस्तारै। ओम नमः शिवाय।